अफ गर्नुहोस्।
क्यामेरा यहाँ सार्वजनिक ठाउँमा
मलाई के भन्छ नि,
नबोल्नुहोस्, होइन नबोल्नुहोस्, उता उता झगडा गर्ने होइन, यहाँ यस्तो आपत परेको सहयोग गर्नु,
बोल्दैन क्या हामी। झगडा गरेको सहयोग गरेको छ, सहयोग गर्न आएको हो।
एमालेको न्युज बनाउँदा एमालेको झोले, काङ्ग्रेसको बनाउँदा काङ्ग्रेसको झोले, माओवादीको बनाउँदा माओवादीको झोले, अहिले बालेनको बनाउँदा बालेनको झोले, जनताको बनाउँदा जनताको झोले। हामी जनताको झोले हो, खासमा जनताको समस्या बुझ्दैछौँ। यतिखेर पीडितलाई क्षतिपूर्ति कसले दिन्छ भन्दाखेरि उहाँको यति टाउको दुखेको छ।
बाइकै यहाँ डुबिरहेछ।
यसको जिम्मेवार को हुन्छ?
यो त अब सडक विभाग होला। अब यो खोलो त कसले जिम्मा लिने र?
त्यो पोलहरूमा सबै सबै लेखेको छ सडक विभाग।
सडक विभागकै हो नि, यो सडक विभागकै कमजोरी हो नि।
अब यो जिम्मेवार सडक विभाग हुन्छ, तर तपाईँहरूले रातारात काम गर्दै हुनुहुन्छ।
हामी त 24 घन्टा खटिरहेको छौँ। अब यहाँ थाहा पाउने बित्तिकै आइपुग्यो, 2 मिनटमै आइपुगेका थियौँ।
यो सडकले खाल्टो खनेको हो, तपाईँ गर्नुहोस्, नाम भन्नुहोस् तपाईँको।
हामी सहयोग गरौँ। हामी सहयोग गरेर वेब खबर बनाउँछु ल, हामी सहयोग गरौँ होइन, बाटो यस्तै हो बनाउनु पर्ने।
उहाँले खुवाउनु है।
अब काठमाडौँ सहरमा यस्तै हो बाटो।
अब यस्तै त हो नि, जहाँ चाहिँ हेर्दै यस्तै फोहोर फोहोर यस्तै
हुन पर्ने कस्तो हो दाइ काठमाडौँ सहर खासमा? यत्रो
हुनुपर्ने त तपाईँलाई पनि थाहा छ नि कस्तो हुनुपर्ने हो बाटो, सफा होइन, राम्रो चिल्लो, कुनै बाधा बिधा नभई हुनुपर्ने नि खाल्टो खिल्डो।
अब दोष कसलाई दिने त?
जहाँ हेरे पनि यस्तै
बाइक पनि पस्यो, म पनि पसेँ, मेरो 1.5 लाखको मोबाइल पनि पस्यो, अनि प्लस अनि प्यासेन्जर पनि पस्यो। अनि
धेरै गाह्रो भएको छ, 6.5 फिट थियो। हामीले यो तालिम गरेको बापत त मलाई अलिक एक्सपिरियन्स थियो, त्यही कारणले चाहिँ मैले छिरेर चाहिँ बाइक हुक गरेर चाहिँ बाइकलाई निकालेँ मैले।
पानी पनि निल्नु भयो होला भित्र?
खासै त पानी निलेन।
गएर यदि त्यो तलको भेन नसा भेटेर त्यो घर भत्क्यो भने नि जिम्मेवारी को?
तपाईँले काम नगर्ने, अरूले काम गरेको रिस गरेर हुन्छ र? हेर्नु त अहिले महानगरपालिकाको टिमहरू आइरहेछ। बालेनले जस्तै काम गरौँ, बालेन जस्तै काम गऱ्यो भने तपाईँहरू पनि हामी सलट गरिहाल्छौँ।
बाइक पनि पस्यो, दुईजना मान्छे नि पस्यो, मान्छे चाहिँ निस्कन सफल भए, बाइक चाहिँ फस्यो।
के भन्नुहुन्छ महानगरको टिमलाई, बालेनको टिमलाई के भन्नुहुन्छ?
हामी त जय मनाउँछौँ नि, यस्तो
उहाँहरूले गरेको काम कस्तो लाग्छ?
राम्रो लाग्छ हामीलाई त।
बिच सडकमा यस्तो हुनु भनेको सडक विभागले गैर जिम्मेवारीपूर्ण काम जस्तो देखियो यो सडक विभागको।
कस्तो लाग्यो उहाँको कर्मचारीको तपाईँलाई? सुन्नुभयो नि?
कसको?
गर्नुपर्ने रे मिडियाले। अब
मिडियाले गर्ने, मिडियाले त सम्प्रेषण मात्र गरिदिने, एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिने काम हो मात्र। यो होइन, यो सडक विभागको लापरवाही र यो गैर जिम्मेवारीपूर्ण काम हो यो, एकदम एकदम। होइन, यसलाई पटोलै भन्दैन, के भन्छ त यसलाई भन्दा होल भन्छ अरे। अब त्यस्तो खालको गैर जिम्मेवारीपूर्ण के अरे आफ्नो अभिव्यक्ति पनि दिनुहुन्छ। काम देख्यो भने सडक विभागले त हेर्ने हो नि त, यो 8 मिटरभन्दा माथिल्लो सडक, 6 मिटरभन्दा माथिल्लो सडक हाम्रो अधिकारमा पर्छ भनेर मात्रै भनेर हुन्छ? उहाँहरूले आएर अब यस्तो अवस्था हेर्नु त, मान्छे ज्यान जान सक्छ, अब कतिको ज्यान पनि जान्छ यसै।
जिम्मेवार अब को हुन्छ, कसले लिन्छ यो?
अब जिम्मेवारी त के भन्दाखेरि यो सडक विभागको।
यहाँ सबै पोलहरूमा सबै सडक विभागले
त्यो यो 6 मिटरभन्दा माथिको बाटो सबै सडक विभागको हुन्छ। अब सडक विभाग होइन, महानगरपालिकाभित्र भएको काममा चाहिँ गर्ने त अब जसोसुकै भए पनि महानगरपालिकाभित्र त गर्ने त महानगर टोलीले हो नि त, महानगर टोलीले गर्छ, यसमा कुनै दुई मत छैन। महानगरमा यहाँ भए पनि गर्ने हो, 32मा गऱ्यो भने एकमा परे पनि गर्ने हो। त्यो सडक विभागै पर्छ, यो खानेपानीको पर्छ भनेर हामी काम नगरिकन स्थानीयलाई चाहिँ हामीले दुःख दिन चाहन्नौँ के।
लेख्न त भ्यायो, यहाँ उद्धार गर्न चाहिँ आएन
होइन। अब त्यो उहाँहरूले किन लेख्यो, के कारणले लेख्यो भने हामीलाई पत्राचार भएको छैन। त्यो पत्राचार भएपछि तपाईँहरूलाई हामी जानकारी दिउँला। अहिले हामीलाई यो विषयमा चाहिँ किन लेख्यो भन्ने कुरा हामीलाई थाहा भएको छैन।
यो के भएको रहेछ अलिकति प्रश्न पारिदिनु।
यो के भएको भन्ने कुरा त म आफैमा अनभिज्ञ छु के।
अब अध्यक्ष भएर पनि अनभिज्ञ हुनु।
अब त्यो भित्रबाट के निस्क्यो भने
दाइ नमस्ते।
नमस्ते।
के नाम पर्यो?
म सप्र सह सहायक हल्दार गुणराज गुरुङ हो। म सशस्त्र प्रहरी सहायक हल्दार हो।
तपाईँले बाइक निकाल्नु भयो, भित्र पसेर कस्तो के भयो, कस्तो गाह्रो भयो?
धेरै गाह्रो भएको छ, 6.5 फिट थियो। हामीले यो तालिम गरेको बापत त मलाई अलिक एक्सपिरियन्स थियो, त्यही कारणले चाहिँ मैले छिरेर चाहिँ बाइक हुक गरेर चाहिँ बाइकलाई निकालेँ मैले।
पानी पनि निल्नु भयो होला भित्र?
खासै त पानी निलेन, जस आफ्नो होल्ड गरेर त गइयो। 6.5 फिट घाएर तल गयो चाहिँ होल्ड गरेर अथवा ब्यान्ड उसमा हुक गरेर चाहिँ निकालियो।
यो तपाईँहरूको कति बजे खबर आएको थियो होइन?
यहाँ हामीलाई एक घन्टा यो डुबेको थाहा भएन हामीलाई चाहिँ। एकछिन हामी आएको लगभग आएर नि पानी तान्यो होइन, पानी तान्दा नि केही देखिन लास्टमा। हामीले चाहिँ आफै आफ्नो एक्सपिरियन्सले चाहिँ तल गएर चाहिँ आफै निकालेको।
अरू के भन्नुहुन्छ यो विषयमा अलिकति केही थाहा?
विषय त म के बोल्ने, यस विषयमा अब उनीहरू बोल्नुहुन्छ त्यही।
जे होस् तपाईँलाई गाह्रो भएन?
होइन, हस्, thank you.
हस्, धन्यवाद।
झगडा नगर्ने,
मलाई के भन्छ नि,
तपाईँ नबोल्नुहोस्,
झगडा नगर्ने, नबोल्नुहोस्, जानु, नबोल्नुहोस्, होइन नबोल्नुहोस्, जानुहोस्, उता उता झगडा गर्ने होइन।
होइन बोल्दैनौँ क्या हामी,
यहाँ यस्तो आपत परेको सहयोग गर्नु न, सहयोग गर्नु,
झगडा गरेको छैन के,
इन्जिनियर हुनुहुन्छ होइन,
सहयोग गरेको छ, सहयोग गर्न आएको हो।
उता जानु, उता जानु, झगडा न।
क्षतिपूर्ति त अब सम्बन्धित निकाय अब कुनसँग हो यो होइन, कुन निकायसँग सम्बन्धित हो त्योसँग माग्नु पऱ्यो नि।
अब तपाईँहरूले अब अहिले के गर्दै हुनुहुन्छ?
यहाँ हामी रेस्क्यु गर्दैछौँ। अब यी सशस्त्रको टोली बोलाएको छौँ, हाम्रो टोली छ। अब यहाँबाट तल सकेसम्म पानी फालिरहेको छौँ। पानीबाट भएन भने मान्छे छिरेर भए पनि मोटरसाइकल निकाल्ने कोसिस गरिरहेको छौँ।
न्यूनीकरण गर्नको लागि सबैजना टिमहरू जम्मा भएको छ। मैले चाहिँ के भन्न चाहन्छु भने अस्ति मलाई एउटा सपना जस्तो लागेको थियो, म विदेश गएको जस्तो लागेको थियो। सडक विभागले जुन न्यु रोडमा काम गर्यो नि, कमिलाले जस्तो टक्क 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 एकछिनमा त्यो पिच त तिन दिन, एक दिन दुई दिन लाग्ने पिच 2 घन्टामा सिद्ध्यायो। त्यो चाहिँ एउटा च्यालेन्जको रूपमा काम नगरौँ, यसरी जहाँ घटना घट्छ तपाईँहरूको त्यसरी काम गरौँ होइन। यहाँ तपाईँहरू ढिला आउनुभयो, अहिले महानगरपालिका आइसक्यो, स्वयंसेवीहरू आइसक्यो, इएफएफबाट चाहिँ त्यो जुन टोलीहरू आइसक्यो, सबै टोली आइसकेपछि महानगरपालिका किन ढिला, के अरे यो सडक विभाग किन ढिला आएको? र सडक विभाग चाहिँ छिटो आउनु पऱ्यो होइन र? तपाईँहरू एउटा नेपाल सरकारले दिएको बजेटमा चाहिँ पचाउनु होइन कि सबैजना मिलेर काम गर्नलाई चाहिँ तपाईँहरूलाई एउटा संस्था राखेको, त्यो संस्थाले पनि बालेनले जस्तै काम गरौँ, बालेन जस्तै काम गऱ्यो भने तपाईँहरू पनि हामी सल्ट गरिहाल्छौँ नि होइन र? काम भनेको सामाजिक काम जसले पनि तन्दुरुस्त तालले गर्ने हो क्या। ए आज जाउँला भोलि जाउँला मेरो यो फल्ना बिमारी छ होइन, त्यो ठाउँमा त आफूलाई आपत कस्तो पर्छ? मेरो घरमा बिमारी भयो भने मलाई कति आपत पर्छ, मैले त्यो मसँग अहिले पैसा छैन, कसैले माग्यो भने पैसा छैन भन्छु, मेरो घरमा कहिले घटना घट्छ त म पैसा जहाँबाट पनि खोज्छु नि। हो त्यस्तै गरी जुन जुन निकाय छ काम गर्ने निकायले चाहिँ काम त्यसरी मेरो आफ्नो परेको आफूलाई परेको भनेर गरिदियो भनेदेखि सबै जस्तो बालेन जस्तै हुन्छ, नत्र भने बालेनसँग टक्कर गर्ने जस्तै अहिले एमालेहरू बालेनको विरुद्ध खनिएको छ कति ठाउँमा होइन। म त प्रश्न भनिदिन्छु, खनिएकै हो नि। अहिले यो चाहिँ महानगरपालिकामा एमाले टिम भयङ्कर खनिएको छ ल, म भनिदिन्छु। यो होइन, यो कसैलाई लाखा कसैलाई पाखा गर्ने होइन कि काम गरेर देखाउँ होइन, काम गरौँ, जुनसुकै पार्टी भए पनि काम गरौँ, काम गर्दाखेरि राम्रो हुन्छ। तपाईँले काम नगर्ने अरूले काम गरेको रिस गरेर हुन्छ र? हेर्नुहोस् अहिले महानगरपालिकाको टिमहरू आइरहेछ, सडक विभागको टिमहरू आइरहेछ, त काम गरौँ न, काम गर्दाखेरि काम गर्नुपर्छ। काम रमिता हेर्नु हुँदैन। यहाँ जाम भएको छ, यसलाई चाहिँ खोल्न पर्यो, यसलाई जसरी हुन्छ यो जुन आपतकालीनलाई हामीले चाहिँ हिजोको जस्तै।
सर नमस्ते, यो खास के रहेछ अलिकति प्रश्न पारिदिनु।
नमस्ते हजुर, नमस्ते। यो चाहिँ अब कोही भन्छ मेलम्चीको पानी भन्छन्, कोही खोलै छ भन्छन् यहाँको बासिन्दाहरूले। यो खोलै होला। अब बिहान तपाईँको 6 बजे ए त्यो राइटरवाला चाहिँ जाँदै हुनुहुँदैछ। पहिला पानी अलिअलि आइरहेको छ, त्यो पानी अलिअलि आएको ठाउँमा उहाँ जानुभयो, अगाडिको टायर झर्ने बित्तिकै छोडिदिनु भयो, बाइकै यहाँ डुबिरहेछ।
यसको जिम्मेवार को हुन्छ?
यो त अब सडक विभाग होला, अब यो खोलो त कसले जिम्मा लिने र?
त्यो पोलहरूमा सबी सबी लेखेको छ सडक विभाग।
सडक विभागकै हो नि, यो सडक विभागकै कमजोरी हो नि।
अब यो जिम्मेवार सडक विभाग हुन्छ, तर तपाईँहरूले रातारात काम गर्दै हुनुहुन्छ।
हामी त 24 घन्टा खटिरहेको छौँ। अब यहाँ थाहा पाउने बित्तिकै आइपुग्यो, 2 मिनटमै आइपुगेका थियौँ।
बालेनको झोले, सबैको झोले। मैले एमालेको न्युज बनाउँदा एमालेको झोले, काङ्ग्रेसको बनाउँदा काङ्ग्रेसको झोले, माओवादीको बनाउँदा माओवादीको झोले, अहिले बालेनको बनाउँदा बालेनको झोले, जनताको बनाउँदा जनताको झोले। हामी जनताको झोले हो खासमा, जनताको समस्या बुझ्दैछौँ। यतिखेर पीडितलाई क्षतिपूर्ति कसले दिन्छ भन्दाखेरि उहाँको यति टाउको दुखेको छ। रातभरि हामी बाढी पहिरोको त्यहाँ काठमाडौँमा।
आमा नमस्ते,
नमस्ते बा, नमस्ते।
यहाँ किन खासमा किन बसिरहनु भएको?
यहाँ हामी त खोइ अब सडक फुटेर ऊ क्या स्कुटर पनि पस्यो, बाइक पनि पस्यो, दुईजना मान्छे नि पस्यो।
बाइक
मान्छे चाहिँ निस्कन सफल भए, बाइक चाहिँ फस्यो।
महानगरको टोली आएर भर्खरै उद्धार पनि गर्नु।
हजुर, महानगरको टोली आएर भर्खरै उद्धार गर्नुभयो। अब अलिअलि गाडी चल्यो। अब
के भन्नुहुन्छ महानगरको टिमलाई, बालेनको टिमलाई के भन्नु?
हामी त जय मनाउँछौँ नि, यस्तो
उहाँहरूले गरेको काम कस्तो लाग्छ?
राम्रो लाग्छ हामीलाई त।
पीडितले न्याय त सम्बन्धित ठाउँमा जानु पर्यो, यहाँ बाटोमा आएर न्याय माग्न हो नि।
होइन, तपाईँहरूको
तपाईँले यहाँ सुन्नु, मलाई बाटोमा आएर मलाई न्याय दियो भने मैले कहाँ ल्याएर दिने?
होइन, उहाँ बिचरा पीडित हुनुहुन्छ, कामिराख्नु भएको छ।
ल उहाँ पीडित भयो, उहाँ पीडित भयो भने अब यहाँ पीडित अनुसारले ठाउँमा गएर क्षतिपूर्ति माग्न जानु पर्यो क्या।
अब के गर्नुपर्छ उहाँले?
बाटोमा आएर तपाईँले सोध्ने होइन कि मलाई, तपाईँले मलाई बाटोमा आएर उहाँलाई क्षतिपूर्ति ल्याऊ भन्ने होइन।
अब के गर्नु पर्यो उहाँले? होइन, तपाईँहरू विज्ञ हुनुहुन्छ सडक विभाग सम्बन्धी,
विज्ञ भयो, हामी सडक विज्ञ भयो, यो क्षतिपूर्ति विज्ञ परेनौँ।
होइन? पहिला पनि दुर्घटना भयो होला, उहाँलाई केही थाहा रहन्छ, भाइ भतिजो भनेर सल्लाह सुझाव दिन सक्नुहुन्न?
त्यो त यो त क्यामेरा अफ गर्नुहोस्, तपाईँ कस्तो कुरा गर्नु?
क्यामेरा यहाँ सार्वजनिक ठाउँमा ल भन्नु न, के सल्लाह सुझाव दिनुहुन्छ?
त्यो सल्लाह सुझाव भनेको ठाउँमा गएर उहाँले जिल्ला प्रशासनमा गुहार्ने हो कि त्यो पो हो। यहाँ बाटोमा आएर मलाई क्षतिपूर्ति ल्याऊ भनेर त पाइँदैन होला नि, होइन?
जिल्ला अब जिल्ला प्रशासनलाई गुहार्नु पर्यो।
मलाई व्यक्तिमा आएर मैले व्यक्तिले गर्नु मिल्यो?
होइन, तपाईँलाई आइडिया पो मागेको त हामीले।
आइडिया त तपाईँ व्यक्ति आइडिया राम्रोसँग कुरा गर्नुहोस् न। अहिले बाटोमा आएर उहाँले क्षतिपूर्ति दियो भने मैले कहाँ ल्याएर दिने?
हो, राम्ररी कुरा गरिरहेको छौँ, त्यही भएर मैले प्रश्न सोधेको उहाँलाई, के गर्न सकिन्छ, के गर्न सकिन्छ दाइ,
प्रश्न होइन, मिजासिलो राम्रो भाषाले बोल्नुहोस् के तपाईँ पनि। अनि बाटोमा आएर मलाई क्षतिपूर्ति ल्याऊ भने मैले कहाँबाट ल्याउने?
उहाँले तपाईँलाई क्षतिपूर्ति मागेको भन्दा पनि यसको प्रक्रिया के हुन्छ, नेक्स्ट प्रक्रिया के हुन्छ त्यो मात्रै बुझ्न
के हुन्छ भनेर सोधेको। अब
त्यो त प्रक्रिया मैले यो
चाहेको मैले।
गल्ती त सडक विभागको छ कि छैन दाइ?
छैन, यो त दुर्घटनालाई कसरी गल्ती हो भन्ने?
छैन। सडक चेक जाँच, सडक मापदण्ड, सडकमा खाल्डो।
सडकले खाल्डो खनिरहेको बेलामा दुर्घटना परेको भए सडकको हुन्छ।
अब त भनेपछि अब त बाइक लिएर हिँड्न पनि होइन, दुर्घटना होला सडक।
अब तपाईँ बाटोमा हिँडेर ठेस लाग्यो भने कसको जिम्मेवारी भयो? कसको जिम्मेवारी हो भन्नुहोस् त?
त्यो त सडकको कारणले गर्दाखेरि दुर्घटना भयो नि।
सडकले खाल्डो खनेको हो। तपाईँले यो अहिले आएर सडकले खाल्डो खने, अहिले यो सडकले हामीले खाल्डो खनिरहेको भइरहेको भए उहाँ दुर्घटना पऱ्यो, सडकले बेहोर्ने हो।
तपाईँहरू जिम्मेवारी निकायमा हुनुहुन्छ नि।
यो त दुर्घटनामा कसले बेहोर्ने?
अब सिडिओले बेर्न पर्यो होइन?
तपाईँले बेहोर्नुहुन्छ। तपाईँले सोधेर यसरी माइक समेत भने म पनि तपाईँलाई सोधौँ।
बरु हामी गरौँला, बरु हामी गरौँला दाइ, हामी गरौँला, बरु हामी सहयोग गरौँला उहाँलाई, हामी सहयोग गरौँला, हामी सहयोग गरौँला, हामी सहयोग गरौँला, बरु हामी सहयोग गरौँला।
ल ल यहाँ माइक दिनु। अब उहाँको क्षतिपूर्ति तपाईँले दिने हो, उहाँको क्षतिपूर्ति तपाईँले दिने हो। ल तपाईँ गर्नुहोस् ल, नाम भन्नुहोस् तपाईँको।
वेब खबर मनोज श्रेष्ठ, हामी सहयोग गरौँला होइन, हामी सहयोग गरौँला।
ल ल उहाँले खुवाउनु है।
केही सहयोगको लागि तपाईँ माझ ल्याएको केही सहयोग हुन्छ कि तपाईँ कर्मचारी केही थाहा छ कि भनेर केही भन्न मिल्दैन।
होइन, म बाटोमा बसेर भन्न मिल्दैन, बाटोमा बसेर उहाँ अफिसमा आउनुहोस्, प्रक्रिया हुन्छ।
अब उहाँले सिडिओमा लानु पर्यो।
यहाँ बाटोमा बसेर मैले के भन्नु, यो हुन्छ त्यो हुन्छ भन्न मिल्दैन।
ए ल, उहाँको नम्बर लिनुहोस्, अफिसमा गएर तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी पनि तपाईँलाई सक्दो सहयोग गर्छौँ है त क्षतिपूर्तिको कुरामा। यस पीडितलाई सहयोग गर्नु होला।
यस्तै हो क्या यो,
बाटो यस्तै हो बनाउन पर्ने, अब काठमाडौँ सहरमा यस्तै हो बाटो
यस्तै हो। अब यस्तै त हो नि, जहाँ चाहिँ हेर्दै यस्तै फोहोर फोहोर यस्तै बाटो बिग्रै त हो नि।
हुन पर्ने। कस्तो हो दाइ काठमाडौँ सहर खासमा? यत्रो ट्याक्स तिर्छौँ हामीले।
अब हुनुपर्ने त तपाईँलाई पनि थाहा छ नि कस्तो हुनुपर्ने हो बाटो, सफा होइन, राम्रो चिल्लो, कुनै बाधा बिधा नभई हुनुपर्ने नि खाल्टो खिल्टो।
हो। अब यो दोष कसलाई दिने त?
अब जहाँ हेरे पनि यस्तै हो।
बाइक राइडरलाई दिने कि होइन सडक विभागलाई दिने कि सम्बन्धित निकायलाई?
अब कसलाई दिने? सम्बन्धित निकायलाई दिने नि, सम्बन्धित निकायलाई दिनु पऱ्यो नि।
अब यो सडक विभागको कुरा नगरौँ न यार, सडक विभागको त यो पानी लिकेजको कुरा सडक
पोलहरूमा सबी सबी लेखेको छ सडक विभाग,
म बुझ्दिनँ अब सडक विभाग लेखायो कसले लेखायो थाहा भएन, यो अब
विभागले पानी ल्याएर खना हो।
सडक विभागले लेखेको।
थाहा छैन।
गल्ती अब अहिले त यो नेचरकै भनौँ अहिलेसम्म चाहिँ। अब यो
होइन, यहाँ त अब जसले बाइक चलायो उसको गल्ती रहेछ, क्षतिपूर्ति पाउन नि गाह्रो छ भन्नुभयो। सडक डिभिजन, सडक विभागले गर्नुपर्ने काम उहाँहरूको खाल्डो बनाउनु भयो।
हो
अब मैले क्षतिपूर्ति माग्न म कसकोमा जाने? शङ्कर जोशीकोमा जाने?
होइन, यो चाहिँ सडक विभाग यस्तो हुन्छ। पहिला कुरा त यो नेचरको गल्ती, पानी परेर यो चाहिँ खुसी हो, कुनै एउटा सानो नहर छिरेको हो यो। किनभने पहिला यहाँबाट एउटा भेन थियो, नसा पानी आउने नसा थियो, स्रोत होइन, त्यसको कारणले यसले गर्दाखेरि यो फुटेको हो।
हो, यता आउनु। हो,
तर मोटरसाइकल पस्नु मोटरसाइकल गल्ती चाहिँ होइन। बिच सडकमा यस्तो हुनु भनेको सडक विभागले गैर जिम्मेवारीपूर्ण काम जस्तो देखियो यो सडक विभागको।
यदि बाइक यो उत्तर कस्तो लाग्यो उहाँको कर्मचारीको तपाईँलाई? सुन्नुभयो नि, हामीले गर्नुपर्ने रे मिडियाले।
कसको?
अब उहाँको
मिडियाले गर्ने, मिडियाले त सम्प्रेषण मात्र गरिदिने, एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिने काम हो मात्र। यो होइन, यो सडक विभागको लापरवाही र यो गैर जिम्मेवारीपूर्ण काम हो यो, एकदम एकदम।
काम हो। कुनै पनि ठाउँमा काम गर्न लाग्दाखेरि त उहाँले 2 दिन लाग्ने काम 2 दिनमा गर्ने। यो लामो समयदेखि भत्किरहेको बाटो नबन्दाखेरि अहिले पानीलाई दोष दिएर हुन्छ शङ्करजी?
त्यो हुँदैन, त्यो हुँदै हुँदैन। र मेन कुरो कस्तो हो भने अस्ति पनि मैले पट होल भयो, यो पट होल भयो भनेर भन्दाखेरि उहाँहरूले जान्ने भएर तपाईँहरू जान्ने नहुनु, यो पट होल होइन भनेर उहाँहरूले आलन टालन गरेर टाल्नुभयो। तर मैले के भने हामीलाई पनि त, म पनि निर्माण व्यवसायी हो होइन, समाज सेवा आफ्नै ठाउँमा छ। म यो मेरो पेसाले म निर्माण व्यवसायी, मलाई अलिकति भयो भने आइडिया त छ नि। मैले यो पट होल भयो सर, यसलाई त तलबाट फाउन्डेसन उठाएर लिएर गएर माथिबाट चाहिँ तपाईँले प्याकिङ गर्नुपर्छ भन्दाखेरि होइन, यसलाई पटहोलै भन्दैन, के भन्छ त यसलाई भन्दा होल भन्छ अरे। अब त्यस्तो खालको गैर जिम्मेवारीपूर्ण के अरे आफ्नो अभिव्यक्ति पनि दिनुहुन्छ। काम देख्यो भने सडक विभागले त हेर्ने हो नि त, यो 8 मिटरभन्दा माथिल्लो सडक, 6 मिटरभन्दा माथिल्लो सडक हाम्रो अधिकारमा पर्छ भनेर मात्रै भनेर हुन्छ। उहाँहरूले आएर अब यस्तो अवस्था हेर्नु त मान्छे ज्यान जान सक्छ, जो अब कतिको ज्यान पनि जान्छ यस्तै भयो भने।
छिरिसकेको थियो, त्यस्तै मान्छे भएको भएर निस्किन सक्दैन थियो यहाँ पलमा। उहाँ अलिकता दुब्लो पातलो मान्छे निस्किन सक्ने भएर उहाँले आफूले पनि ज्यान बचाउनु भयो, जो पछाडि हुनुहुन्छ लेडिज उहाँको पनि ज्यान बचाउनु भयो।
त्यो त हो। यदि यसमा चाहिँ उहाँले ज्यान बचाउनु भयो एक्लै भएर होला, यदि परिवार बालबच्चाहरू लिएर आएको भए यो ज्यान बच्दैन थियो, खोजिरहनु पर्थ्यो। यत्रो पानी निकाल्दाखेरि पनि। हजुर हजुर, ए राइड गर्नु
राइडर म हो होइन, दुईजना हामी दुईजना थियौँ, राइडर म हो, दुईजना थियौँ, एउटा प्यासेन्जर लिएर आएको, म इनड्राइभर पठावा गर्छु। अनि आउँदाखेरि पानी बगिरहेको थियो, भत्केको साइडबाट म गइनँ, जतापट्टिसम्म बाटो थियो त्यहाँ खाल्डो रहेछ। अनि त्यहाँ बिचमा खाल्डो देखिनँ, अनि यहाँ आउँदाखेरि स्लोली आउँदाखेरि गम्मै पसेको म। बाइक पनि पस्यो, म पनि पसेँ, मेरो 1.5 लाखको मोबाइल पनि पस्यो, अनि प्लस अनि प्यासेन्जर पनि पस्यो। अनि मैले बाइकमाथि परेँ, म बाइकले मलाई त्यसै भए म मरिहाल्थेँ। बाइकमाथि परेर बाइकको सपोर्ट बाइकमा टेकेर माथि रोडलाई भेटेँ, रोडमा हातले सपोर्ट गरेर माथि निक्लेको म।
अरू के भन्नुहुन्छ?
अब यसमा सडक विभाग अब महानगरपालिका रिस्पोन्सिबल हुनुपर्ने हो होइन। अब क्षतिपूर्ति हुन्छ कि हुँदैन त्यो अब के हुन्छ नेक्स्ट प्रक्रिया त्यो अब महानगरपालिका जान्दछ, सडक विभाग जान्दछ।
त्यहाँ पोलहरूमा सबी सबी लेखेको छ, सडक विभाग लेखेको छ।
हजुर हजुर,
त्यो पोलहरूमा सडक विभाग सबी सबी लेखेको छ होइन, भनेपछि यो त सडक विभागको जिम्मेवारी होला नि। त्यो पोलहरूमा हेर्नु त सबी लेखेको छ, त्यो त यो जिम्मेवारी त महानगरको भन्दा पनि सबी सडक विभागको होला नि।
लेखेको छ हजुर। सडक विभागको चाहिँ यसमा स्पेसल रिस्पोन्सिबल हुनुपर्ने हो होइन। अब के गर्छ हेरौँ, नेक्स्ट प्रोसेस के हुन्छ त्यो अब हामीले भन्दा पनि उनीहरूले गर्नुपर्ने।
तपाईँले अब के गर्नुहुन्छ, के प्रोसेसमा जानुहुन्छ?
यसको इन्सुरेन्स क्लेम गर्नुपर्ने पर्छ होला, इन्सुरेन्स छ यसको, फुल इन्सुरेन्स छ।
क्षतिपूर्ति माग्नुहुन्छ? क्षतिपूर्ति माग्नुहुन्छ?
क्षतिपूर्ति अब कोसिस गरिन्छ, भएछ भने अब ठिकै छ, भएन भने पनि अब के चाहिँ गर्नु र होइन। मान्छे बाँचे यही हो ठुलो कुरो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्ते, यो के भएको रहेछ अलिकति प्रश्न पारिदिनु।
नमस्ते। यो के भएको भन्ने कुरा त म आफैमा अनभिज्ञ छु के।
तपाईँ वडा अध्यक्ष भएर पनि अनभिज्ञ हुनुहुन्छ।
अब त्यो भित्रबाट के निस्क्यो भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि त। हिजोसम्म गाडी कुरिरहेको थियो, अब यो खानेपानीको हो कि अब केयुकेलको हो कि मेलम्चीको हो कि भन्ने कुरै थाहा भएन कि यो कुरा। अब हुन त पानी खानेपानीकै होला, अब एक ठाउँमै बास आउँदैन, गनाउँदैन, ढल भए त गनाउँथ्यो होला। अब त्यही भएर अब आज रात बिहान 81 5:30 बजे चाहिँ नि यहाँ चाहिँ यसो सानो ठुल्ठुलो पानी आइरहेको थियो अरे भनेर मोटरसाइकल जाँदाखेरि एउटा मोटरसाइकल झम्मै खसेँ, त्यही भित्र मोटरसाइकल छ भन्ने सुनेको छु अहिले मैले पनि। म पनि मर्निङ वाकमा थिएँ, त्यहीँबाट सिधै यहाँ आएको हो। अब मैले यहाँ आएर सबै निकायहरूलाई सब खबर गरेँ, त्यो खबर अनुसार अब सडक विभाग आउनु भएछ। हामीलाई खानेपानीलाई फोन त्यत्रो गरिसक्यो, फोन कसैले रिसिभ गर्नुभएको छैन। अब अहिले चाहिँ रिसिभ गरे, माथि बालाजुको ट्याङ्कीबाट चाहिँ पानी सबै चाहिँ बन्द गरिदिनु भन्ने चाहिँ हामीलाई चाहिँ भनिसकेको छ, जानकारी गर्छौँ भन्ने चाहिँ आइसकेको छ। अब केही समयपछि यो बन्द हुन्छ होला।
जिम्मेवार अब को हुन्छ, कसले लिन्छ यो?
अब जिम्मेवारी त के भन्दाखेरि यो सडक विभागको
यहाँ सबै पोलहरूमा सबै सडक विभाग लेखेको।
त्यो यो 6 मिटरभन्दा माथिको बाटो सबै सडक विभागको हुन्छ। अब सडक विभागभित्र खानेपानी त अब हाम्रो महानगरभित्र पर्ने परेन। म एउटा वडा अध्यक्षको नाताले त अब यसलाई चाहिँ के गर्दाखेरि यहाँ हाम्रो स्थानीयलाई छिटो र छरितो सेवा दिन सकिन्छ भन्ने कुरा मात्रै म आएको हो होइन। अब यो त्यही भन्दा पनि म वडा अध्यक्षको नाताले चाहिँ अब यो सकेसम्म चाँडै गर्छु भनेर म बिहान आएको हो। त्यही भएर अब सकेसम्म छिटो गर्छु। अब गाडी पनि उता गएर उता पठाइसकेको छु, अब यो चाँडै निको हुन्छ होला
जो जसको बाइक यहाँ पसेको थियो उनले क्षतिपूर्ति माग्दैछ।
होइन। अब क्षतिपूर्तिको कुरामा के भन्दाखेरि अब आपद र विपद भनेको बाजा बजाएर त आउने होइन। अब बाइचान्स भयो, अब हुँदाखेरि चाहिँ अब हामी मैले पनि त अब महानगरमा यसको यस्तो भएको हो है भन्ने कुरा चाहिँ जाने कुरा चाहिँ गरौँला, हामी कुरा गरौँला। अब क्षतिपूर्तिको नै अब अहिले नै भइहाल्छ र दिइहाल्छ भन्ने चाहिँ सम्भव छैन
अब यो जस्तै यहाँ अब तपाईँको यो उहाँले यो जिम्मेवारी यहाँ रातारात महानगरपालिकाको टोलीले काम गरिरहेको छ है। अब यहाँ पोलहरूमा सडक विभाग लेखिरहेको छ, के भन्नु?
होइन। अब विपद पर्दाखेरि आफ्नो ठाउँमा पर्दाखेरि सडक विभाग आएर गर्छ भनेर कुरेर बस्ने होइन नि त। यो त महानगरको हाम्रो स्थानीय सरकार भनेको त्यही भन्ने छ। स्थानीयलाई सकेसम्म छिटो कसरी चाहिँ हामीले चाहिँ सेवा सुविधा दिने हिसाबले चाहिँ हामी चुनाव लडेर आएर जितेर काम गरेर हो नि त। अब सडक विभाग भनेको हामी छोडेर भाग्ने त भएन नि त। अब भोलि खानेपानीको हाम्रो अन्तर नपरे पनि खानेपानीको पाइप फुटेछ, यहाँ स्थानीयलाई अब एकदम समस्या परेछ भनेर हामी भागेर हिँड्ने होइन। हामीले समस्याको समाधान यसलाई शीघ्र यसलाई छिटोभन्दा छिटो काम गराउने हो कि
अब यो अलिकति अब जुन हुन्छ नि, जस्तै अब यो महानगरपालिकाको टोलीले काम गरेको देखेर उहाँकै जिम्मेवारीमा पर्छ भनेर भन्दैछन्।
होइन। महानगरपालिकाभित्र भएको काममा चाहिँ गर्ने त अब जसोसुकै भए पनि महानगरपालिकाभित्र त गर्ने त महानगर टोलीले हो नि त। महानगर टोलीले गर्छ, यसमा कुनै दुई मत छैन। महानगरमा यहाँ भए पनि गर्ने हो, 32मा गऱ्यो भने एकमा परे पनि गर्ने हो। त्यो सडक विभागै पर्छ, यो खानेपानीको पर्छ भनेर हामी काम नगरिकन स्थानीयलाई चाहिँ हामीले दुःख दिन चाहन्नौँ कि
अनि रातारात उसको भित्तामा लेख्न त भ्यायो, यहाँ उद्धार गर्न चाहिँ आएन भन्ने कुरा।
होइन। अब त्यो उहाँहरूले किन लेख्यो, के कारणले लेख्यो भने हामीलाई पत्राचार भएको छैन। त्यो पत्राचार भएपछि तपाईँहरूलाई हामी जानकारी दिउँला। अहिले हामीलाई यो विषयमा चाहिँ किन लेख्यो भन्ने कुरा हामीलाई थाहा भएको छैन। हस्, धन्यवाद।